लक्ष्मी बहिनी रामजी खाँड दाइसँग सँगै जान नपाउँदाखेरि कता कता अलिकति खल्लोपन महसुस पनि भयो हैन। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मैले पहिलो यात्रा चाहिँ नरोकौँ भनेर हो, नत्र म यसरी दुःख कष्ट गरेर आफै टिकट काटेर हैन यताउति गरेर म जानुपर्ने आवश्यकता थिएन। हुन त नेपालको कानुन दैवले जानु जतालाई त्यति जान्छ हैन, तर उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, मैले पहिलो यात्रा हो खल्लो नबनाइदिनुहोस्, म उहाँहरूसँग लक्ष्मी बहिनी रामजी दाईहरूसँगै यात्रा गर्छु भन्दाखेरि अब उहाँले चाहिँ अब त्यति वास्तै गरे अलिकति रुखो जस्तो बोल्नुभयो। त्यसपछि मैले ठिकै छ, म प्रक्रिया पुर्याएर बरु म एक दुई घन्टा ढिलो जान्छु नि त भनेर अनि फेरि म आफूलाई दुःख त लाग्छ नि मलाई, यो अहिले आफ्नोपन भनेको सबै पैसामा र हरेक कुराहरूमा बिक्ने भएको रहेछ भन्ने फिल त हुन्छ नि होइन। एउटा कुरा भन्छु म सुन, आउँदैछु म दिल्लीमै भेट हुन पँधेरीमा।
सीतारामजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै अब सेफ जर्नी पनि भन्न चाहन्छौँ। आज चाहिँ हामी अन्तर्राष्ट्रिय टर्मिनल अगाडि पनि छौँ, के को लागि छौँ थोरै भनिदिनुहोस् न दर्शकलाई।
विशेष त अब मेरो नेपाल बाहिरको पहिलो यात्रा हो, अलिक कठिनाइ पनि भइरहेछ है अहिले मेरो यो PCR check गर्दाखेरि जुन हाम्रो जाने टाइम थियो त्यो टाइममा चाहिँ म पाइनँ र अब अर्को उडानमा चाहिँ 3:45 बजेको 4:45को उडानमा चाहिँ म अब दिल्ली जाँदैछु प्रोग्रामको लागि। विशेष तिज विशेष कार्यक्रममा हाम्रो लक्ष्मी बहिनी र रामजी खांड चाहिँ दाइ चाहिँ गइसक्नु भएको छ, यहाँबाट यतिखेर हिँडिसक्नुभयो। मेरो चाहिँ PCR चेकको रिपोर्टले गर्दाखेरि म चाहिँ रोकिएँ, केही समय लाग्ने भयो, तपाईँ अर्कोमा जानु होला भन्ने कुरा गर्नुभयो, त्यसकै पर्खाइमा छु।
जस्तो म यदि कन्फ्युजमा छैन भने सीतारामजीको यो पहिलो वैदेशिक अथवा विदेशको यात्रा भनौँ न होइन, इन्डियालाई पनि विदेशमै गनिन थाल्छ किनभने देश छोडेर बाहिर गइसकेपछि पहिलोपटक चाहिँ विदेशको यात्रा भन्दा फरक नपर्छ।
एकदम पहिलो यात्रा नै हो मेरो यो विदेशको चाहिँ, जे होस् खुसी छु म यो अर्थमा, तर अलिकति कष्ट पनि थाहा भएन नि त मलाई के के चाहिन्छ भनेर होइन। तर PCR check गरेको अब सबै कुराहरू चाहिँ पुष्टि गरेर जानुपर्ने रहेछ, त्यो नभएको कारणले गर्दाखेरि म चाहिँ अब केही घन्टा रोकिन पऱ्यो। त्यसमा अलिकति कस्तो कस्तो अप्ठ्यारो, सँगै जान लक्ष्मी बहिनी रामजी खाँड दाइसँग सँगै जान नपाउँदाखेरि कता कता अलिकति खल्लोपन महसुस पनि भयो होइन। अब एक्लै जाँदैछु, हुन त अरू पनि हुनुहुन्छ साथीहरू, तर यहाँबाट चाहिँ अब कलाकारको रूपमा चाहिँ अब म एक्लै जाँदैछु भन्नु पऱ्यो।
भनेपछि हजुरलाई एयरपोर्टमा चाहिँ रोक्नुभयो होइन त?
रोक्नुभयो, अब अहिलेको जमाना त्यही थियो नि, अलिकति पहुँच पार हुनेकै हो होइन। सायद अब त्यति PCR चेकहरूको यताउति त्यति टाइट छ जस्तो पनि लागेको थिएन। साथीहरूले पनि पहिला त ल्याएको थिएन, हिजो अस्तिसम्म त भन्नुभएको थियो, अब कुन ढङ्गले कसरी रोक्नुभयो। हुन त अब उहाँहरूको पनि आफ्नो आफ्नो नियम कानुन होला होइन, नियम परिधिभित्र बस्नुपर्ने होला, तर त्यति साह्रो रोक्नु पर्ने मैले एउटा खोप्लाको कार्ड देखाएको थिएँ नि त होइन। मैले बुझिदिनु पर्ने समस्या, म कलाकार हुँ, म प्रोग्रामको लागि पहिलो यात्रा हो मेरो, खल्लो नबनाइदिनुहोस्, सकेभर फर्किन नपरोस् भनेर मैले धेरै रिक्वेस्ट गर्दा पनि उहाँ म्यामलाई मैले अब मास्क लगाएर बस्नुपर्छ, अनुहार त याद गरेन। उहाँ म्यामलाई चाहिँ अब मैले धेरै नै अनुरोध गरेको त जे होस् मैले खोप लगाएको कार्ड त थियो नि त, एउटा कार्ड हुँदाखेरि नागरिकताहरू सबै पुर्याउँदाखेरि पनि अब तपाईँले दुईचोटि लगाएको हुनुपर्छ भनेर भन्नुभयो। हुन त नेपालको कानुन दैवले जानु जतालाई त्यति जान्छ होइन, तर उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, मैले पहिलो यात्रा हो खल्लो नबनाइदिनुहोस्, म उहाँहरूसँग लक्ष्मी बहिनी रामजी दाईहरूसँगै यात्रा गर्छु भन्दाखेरि अब उहाँले चाहिँ अब त्यति वास्तै गरे अलिकति रुखो जस्तो बोल्नुभयो। त्यसपछि मैले ठिकै छ, म प्रक्रिया पुर्याएर बरु म एक दुई घन्टा ढिलो जान्छु नि त भनेर अनि फेरि म आफूलाई प्रक्रिया पुर्याउनको लागि म फेरि एकछिन बाहिर निक्लेको थिएँ, हजुरहरू आउनु भएर चाहिँ खुसी लाग्यो।
कतिको दुःख लाग्दो रहेछ त आफ्नै देशको मान्छेले होइन, जस्तो विदेश जाँदै हुनुहुन्थ्यो तपाईँ एउटा कलाकार जस्तो मान्छे, राष्ट्रको गहना होइन, रामजीजी लक्ष्मीजीहरूसँगै जान खोज्दाखेरि चाहिँ एयरपोर्टमा रोकिँदाखेरि दुःख चाहिँ कतिको महसुस हुँदो रहेछ?
दुःख त लाग्छ नि मलाई, यो अहिले आफ्नोपन भनेको सबै पैसामा र हरेक कुराहरूमा बिक्ने भएको रहेछ भन्ने फिल त हुन्छ नि होइन। इन्डाइरेक्ट रूपमा नमिल्ला नलिएला, तर अहिलेको जमाना भने पैसाले चलेको जमाना हो, कानुन पनि पैसाले चलेको छ अहिले होइन। किनकि मलाई त्यो लाग्छ कि मेरो मनले आज त्यो फिल गरेँ क्या, मैले त्यत्रो रिक्वेस्ट गरेँ, एउटा नियमको अनुसार त मैले खोप लगाएको कार्ड त थियो नि त होइन। त्यही अब नागरिकता पनि थियो, मलाई छिर्न दिएन रामजी खांड दाइ र अब लक्ष्मी खड्का बहिनी जानुभयो, तैपनि उहाँको उडान सफल रहोस्, मलाई एकदम खुसी छु उहाँहरू जाँदा पनि होइन। म अहिलेको सेकेन्ड लट पनि जानै पाइनँ भने आफ्नो ठाउँमा छ होइन। त्यतिखेर मिडियाको साथीहरू ल्याएर अब कति साथीहरू हुन्छ, अब यहाँको के सम्बन्धी किन त्यो सबै प्रश्नहरू हुनेछ होइन। तर मलाई अलिकति दुःख महसुस भयो, नेपालीपन चाहिँ छैन नि, आफ्नोपनहरूलाई बरु विदेशमा बस्ने नेपाली साथीहरूको मन आकाश त फराकिलो छ होइन, तर यही नेपालमा बस्ने मान्छेहरूको मन एउटा यो विष्णुमतीको ढल जस्तै फोहोर भइसकेको छ क्या, एकअर्काले कसैले चिन्दैनन्, एकदम दुःख लागेको छ।
जस्तो आज चाहिँ पहिलोपटक चाहिँ यात्रा गर्दै हुनुहुन्छ, कस्तो होला, अलिकति तयारी कतिको गर्नुभएको छ?
तयारी त अब जहाँसम्म लाग्छ नेपाल बाहिर कार्यक्रम हो, राम्रै गर्छु, पहिलो कार्यक्रम हो, सबैलाई इम्प्रेस बनाउँछु भन्ने चाहना त छ। तर सुरुमै ब्याड लक अब यस्तो मोड अफ भइदियो होइन, तैपनि केही छैन, मोड अफ आफ्नो जति लेखेको छ त्यही पाउने हो, जे भोग्नु लेखेको छ त्यो भोग्नै पर्छ होइन। अब जान मिल्ला नमिल्ला, जान त किन नमिल्नु, अब यता पिसिआरको रिपोर्ट आउँदैछ, अब यता मैले टिकट पनि काटिसकेको छु आफैले। अब जे होस् मैले पहिलो यात्रा चाहिँ नरोकौँ भनेर हो, नत्र म यसरी दुःख कष्ट गरेर आफै टिकट काटेर होइन यताउति गरेर म जानुपर्ने आवश्यकता थिएन। तैपनि अब पहिलो यात्रा हो, दाईहरूले पनि अब जुन विष्णुप्रसाद दाईले पनि ल भाइ अहिले तपाईँ गरेर आउनुहोस् हामी यहाँ हेर्छौँ भन्नु कुराहरू गर्नुभयो होइन। त्यही कारणले गर्दाखेरि अब हुन्छ ठिकै छ, दाईहरूको त्यो माया पनि छ होइन, पहिलो यात्रा पनि हो, दाईको मन पनि नदुखोस्, मेरो मन पनि खल्लो नहोस् भनेर चाहिँ म अब यहाँबाट जाने प्रयास गरिराखेको छु। अब 4:45 को चाहिँ फ्लाइट छ मेरो।
हुन्छ, थोरै चल्यो बतास थोरै गाएर सुनाइदिनुहोस्, किनभने तपाईँको यो पहिलो वैदेशिक यात्रा पनि रहेको छ, थोरै खल्लो पनि भएको थियो होइन, त्यो खल्लोलाई चाहिँ मनभित्रै राख्नु होला, किनभने कुनै कुनै बेला मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन, त्यो कुरालाई बिर्सिनुपर्छ। अब त्यो भएको भएर इन्डियाको प्रोग्रामको लागि पहिलोपटक जाँदै हुनुहुन्छ, त्यो भएको भएर चाहिँ थोरै दर्शकहरूलाई नै सम्झना गर्दै एक टुक्का गाइदिनुहोस् न।
हुन्छ, म थोरै गाउन चाहन्छु। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ। यति नै।
पहिलोपटक जाँदै हुनुहुन्छ, मैले सुरुवातमै पनि भनेको थिएँ होइन, के होला अलिकति डर जस्तो मनमा चाहिँ छ कि छैन त?
डर भन्दा पनि म पहिलोचोटि जाँदैछु, अब एयरपोर्टमा फेरि एक्लै जाँदैछु, अहिले चाहिँ अलिकति डर छ क्या, दाईहरू कति बजी आइदिनुहुन्छ होइन, उहाँको सिम नचल्ने पालि होइन, अलिकति अप्ठ्यारो त फिल त छ, तैपनि दाईहरू त्यस्तो हुनुहुन्न, तर अलिकति अप्ठ्यारो महसुस चाहिँ भइराखेको छ, कति बेला पुगेला दाईहरू एयरपोर्टमा, कति बेला कति बजे रिसिभ गर्न आउनु होला, त्यो कौतूहलता त छ। अरू प्रोग्राम गर्नलाई चाहिँ मलाई डर छैन, मलाई त बिसौँ हजार लाखौँ बिसौँ लाख मान्छेको भिडमा पनि डर लाग्दैन, बोल्न हाँस्न गीत गाउन चाहिँ मलाई डर लाग्दैन। जे होस् एयरपोर्टमा पुगेर कति समयमा दाईहरू आउनुहुन्छ भन्ने मात्रै हो।
केही दिनकै लागि भए पनि हुन त परिवारलाई छोडेरै तपाईँ काठमाडौँ बसिराख्नु भएको धेरै वर्ष पनि भएको छ, तैपनि आज एयरपोर्टभित्र पहिलोपटक छिर्दै गर्दाखेरि श्रीमती अनि बच्चाहरूको याद चाहिँ कता कता आउँदो रहेछ कि आउँदैन रहेछ दाइ?
श्रीमती बच्चासँगै आमा जन्मदिने आमा बुवाको पनि याद आउँदो रहेछ होइन। आमा बुवाले यत्रो हुर्काउनु बढाउनु भयो, तर उहाँहरूको लागि मैले कहिले पनि नराम्रो बाटो रोजिनँ, नराम्रो बा आमाको नाम नराम्रो गरिनँ र श्रीमती बालबच्चाको याद त धेरै आएको छ यतिखेर होइन। अब मलाई पुर्याउनुको लागि जुन यहाँ सुरज भाइ, सुरज उत्तराज भाइ, त्यसै गरी मुना कार्की बहिनी आउनुभएको थियो, यहाँहरूलाई एकदम धन्यवाद। र अब यहाँहरूलाई एकदम मनदेखि हृदयदेखि धन्यवाद दिँदै अब जे होस् परिवारलाई एकदम मिस गरेको छु यतिखेर,
केही भन्न मन लागेको छ तपाईँको श्रीमतीलाई, आमाहरूलाई?
एकदम सम्झिराखेको छु। जे होस् आमालाई पनि तपाईँको छोराले एकदम गाह्रो फिल्डमा हात हालेको छ, सङ्घर्ष गर्दैछु, निकै कष्टकर हुँदैछ जिन्दगीहरू, तैपनि म हार मान्ने छैन। आमाको आशीर्वाद शिरउपर रहन्जेल मलाई केही हुँदैन, म सङ्घर्ष गरिरहन्छु भन्न चाहन्छु। र श्रीमतीले पनि नआत्तिनु, एक दिन अवश्य पनि राम्रो दिन आउँछ होइन। मैले बालबच्चा श्रीमती आमा बुवाकै लागि दुःख गरिराखेको हो, अब हामीले हाम्रो लागि गर्ने होइन नि, परिवारको लागि गर्ने हो, त्यही भएर परिवारको लागि दुःख गरिराखेको छु। आज यो कष्ट गरेर पनि मैले पहिलो यात्रा मिस नगर्नको लागि म जाँदैछु। सम्पूर्ण परिवारलाई एकदम हृदयदेखि सम्झेको छु। Miss you mom, miss you my life wife होइन। अब सबै जे भन्दा पनि मेरो छोराछोरीले पनि एकदम सम्झना छ र यहाँहरूलाई पनि विशेष धन्यवाद, एयरपोर्टसम्म आएर मेरो अपडेट गराउनु हुने यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण मिडियाहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि विनिताजीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
नेपाल छोड्दै हुनुहुन्छ होइन, कता कता अलिकति मनमा चसक्क चाहिँ पर्दो रहेछ कि पर्दैन रहेछ?
चसक्क पर्दो रहेछ। अब पहिलोचोटि नेपाल बाहिर जान लागेको, त्यो हुँदाखेरि कता कता मनमा अर्कै अर्कै फिल भान चाहिँ हुँदो रहेछ। अहिले छिम बहिनीहरूसँगै जाँदाखेरि चाहिँ म यहीँ काठमाडौँबाट धादिङ जान लागेको जस्तो फिल भएको थियो होइन। अब त अहिले त अब एक्लै जाँदैछु नि त, अब कता कता एक्लै जाँदाखेरि अब अप्ठ्यारो के हुन्छ कि भनौँ न, अब दाईहरू समयमा आइदिएन भने म आत्तिन्छु कि भन्ने फिल चाहिँ हो, अरू त त्यस्तै हो।
ओके, थोरै दर्शकहरूको लागि अब जन इन्डियामा हुनुहुने दर्शकहरू जति पनि हुनुहुन्छ, सीताराम परियार आउनुहुन्छ भनेर उहाँहरू पर्खाइमा पनि हुनुहुन्छ होइन, त्यो भएको भएर उहाँहरूको लागि चाहिँ केही सन्देश दिँदै उहाँहरूको लागि एउटा रमाइलो गीत गाइदिनुहोस् न।
उहाँलाई म आउँदैछु, जुन अब यहाँहरूको मनोबल उत्सव रहोस् र म आउनेछु, आउँदैछु। जे होस् सँगै आउनु नपाए पनि छुट्टै भए पनि म आफ्नो यो जुन पहिलो यात्रालाई रोक्न लागेको छैन। सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ जति पनि दिल्लीमा हुनुहुन्छ उहाँहरूलाई विशेष निमन्त्रणा गर्न चाहन्छु, आउनुहोला। दिल्लीको यो जुन कार्यक्रमलाई विशेष बनाउनुपर्छ, विशेष तह र तब्काले चलाउनुपर्छ। यहाँहरूको उपस्थिति नै सबभन्दा ठुलो हो हाम्रो लागि, गरिमामय रहनेछ कार्यक्रम भन्दै उहाँहरूको लागि मेरो पछिल्लो समयमा आएको गाग्री भरौँला म आफ्नै लय शब्दमा रहेको गीत गाउने प्रयास गर्छु।
म आउँदैछु भन्ने हिसाबले मिलाएर गइदिनुहोस्।
एउटा कुरा भन्छु म सुन, आउँदैछु म दिल्लीमै भेट हुन पँधेरीमा। भन्छु म सुन, आउँदैछु म दिल्लीमै भेट हुन पँधेरीमा। भोलि बिहानै आऊ सानो गाग्री भरौँला, पिरतीका मिठा मिठा कुरा गरौँला, ए पिरतीका मिठा मिठा कुरा गरौँला। यति नै।
राम्रो, तपाईँको यो यात्रा चाहिँ सफल होस् र यात्रा सफल भएपछि फेरि पनि हामी भेट्नेछौँ भन्दै होइन, समयको कारणले गर्दाखेरि र थोरै तपाईँको आफ्नै व्यक्तिगत काम भएको कारणले गर्दा कुराकानीलाई टुङ्ग्याउन चाहन्छौँ। अन्तिममा छौँ, हेरेर बस्नुहुने नेपालमा रहनुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी नेपाल भित्र रहनुहुने अनि नेपाल बाहिर रहनुहुने मेरा प्रिय ईश्वररूपी दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया अझै पनि पाउनेछु भन्ने मैले आशा गरेको छु र अब यहाँहरूले सदैव माया गरिराख्नु होला। यो साङ्गीतिक फिल्ममा सीताराम चाहिन्छ भन्ने पनि यहाँहरूको हौसला र प्रेरणाको स्रोत बन्न सकौँ, यहाँहरूको माया सधैँ पाइराखौँ भन्न चाहन्छु।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।